नमस्कार दर्शकवृन्द, म सलिना। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। एसडीएफ प्रेस र प्रचार मामिलाद्वारा तयार पारिएको प्रेस विज्ञप्ति अनुसार एसडीएफका वरिष्ठ नेतामाथि निन्दनीय आक्रमण। सभासदको घरमा नोकरी माग्नु हुँदैन, सिस्टमले नोकरी दिन्छ, लिडरले दिँदैन, अनित थापा। मिरिकमा 3 दिवसीय बङ्गाल हिमालयन कार्निभल सुरु।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रस्तुत छ आजको मुख्य समाचारहरू।
एसडीएफ पार्टीका वरिष्ठ नेता केएन राई, पूर्व वक्ता साथै प्रवक्ता डाक्टर शिवकुमार तिमिल्सिनालाई आज दिउँसो लगभग 2:30 बजे मल्लीको माझी गाउँमा एसकेएम पार्टीका केही सदस्यहरूले प्राणघातक रूपमा आक्रमण गरेको एसडीएफ पार्टीको आरोप छ। एसडीएफ यस्तो घृणित कार्यको घोर निन्दा गर्दछ भनी उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। पुलिसले दोषीलाई तत्काल पक्राउ गर्नुपर्छ भन्ने एसडीएफको माग रहेको छ। उक्त घटनाले सिक्किममा प्रजातन्त्र छैन र कानुनको शासन पूर्ण रूपमा ध्वस्त भएको छ भन्ने स्पष्ट रूपमा देखाएको एसडीएफको भनाइरहेको छ र उनलाई अहिले भने सिलगढी अस्पतालमा रेफर गरिएको पनि खबर प्राप्त भएको छ। सौरेनी ग्राम पञ्चायत 1 अनि 2 को ग्राम सभा शुक्रबार सौरेनी सार्वजनिक भवनमा बस्यो। यस अवसरमा जीटीए मुख्य कार्यपाल अनित थापा, दार्जिलिङका जिल्लापाल प्रीति गोयल, मिरिक महकुमा शासक प्रियङ्का सिंह, मिरिक नगरपालिका अध्यक्ष एलबी राई, कार्यकारी सभासद अरुण सिंहजी, मिरिक पञ्चायत समितिका चेयरम्यान कैलाश खवास, भूतपूर्व एडिएम गोपाल लामा लगायत ग्राम पञ्चायतवासीको उपस्थिति रहेको थियो। मिरिक नगरपालिका अध्यक्ष एलबी राईले ग्राम सभालाई सम्बोधन गर्दै केन्द्र सरकारको भेदभावपूर्ण नीतिको कारण मनरेगाको काम गर्नेहरूले 2 वर्षसम्म हाजिरा नपाएको तर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा जब कार्डधारीहरूले रकम पाउने बताए। सभामा बोल्दै जीटीए चिफ अनित थापाले पहाडमा चुनाव आउँछ जान्छ तर पहाडमा भाइचारा रहनुपर्छ। हामी जुन पार्टीबाट आए पनि गोर्खे दाजुभाइ हौँ, यो पहाडको नयाँ राजनीतिक पदक्षेप हो भने। तिनले पश्चिम बङ्गाल राज्यका मुख्यमन्त्रीको कारण मनरेगाको रकम भुक्तानको लागि 175 करोड भुक्तान गरिएको जानकारी गराए, जसको लागि हामी आभारी हुनुपर्छ पनि तिनले भनेका छन् भने तिनले अब पञ्चायतमा नियुक्ति प्रक्रिया सुरु हुने पनि बताए। सभासदको घरमा नोकरी माग्नु हुँदैन, सिस्टमले नोकरी दिन्छ, लिडरले दिँदैन भनी तिनले थप बताएका छन्।
मिरिक त त्यसै पनि टुरिस्ट एट्र्याक्ट जग्गा हो, राम्रो जग्गा पनि हो। अनि जति अब बिस्तार बिस्तार अब टुरिस्ट आउने समय पनि भयो अनि यस फेस्टिभलले टुरिज्म सेक्टरलाई अझै अगाडि लान्छ। तर अब मिरिकवासीलाई मैले एउटा आज अपिल पनि गरेको छु कि अब एउटा राम्रो मिरिकलाई अगाडि लानको एउटा राम्रो कमिटी बनाएर त्यसमा पोलिटिकल पर्सन पनि, सिनियर सिटिजन पनि, आर्मी पनि, टिचरहरू पनि सबै लागेर काहीँ न काहीँ मिरिक भित्रबाट चाहिँ काहीँ न काहीँ दुखेको छ, मलाई थाहा छ। रुख काटिँदैछ, इन्क्रोचमेन्ट भइरहेको छ, हिलको लागि मान्छेहरू नाखुस छ, काहीँ न काहीँ पार्कको लागि मान्छे नाखुस छ। र त्यसको लागि अब सबैले जिम्मेवारी लिएर एउटा कमिटी बनाएर हामीले त्यसलाई अब सजाउने कसरी, एकअर्कालाई ब्लेम गरेर मात्रै प्रब्लम सल्भ हुँदैन। र मैले अपिल पनि गरेको छु, यो कमिटीले हामी अगाडि काम पनि गर्छौँ। पहिला पहिला अब एसडिओलाई जिम्मेवारी दिएको थिएँ र एसडिओ अब ट्रान्सफर हुनुभयो, अहिले म्याडमलाई पनि भनेको छु अनि एलबी सरलाई पनि भनेको छु, उहाँहरू बसेर कोअर्डिनेट गरेर बनाउँछ।
हजुर, फ्लोरिकल्चरमाथि पनि तपाईँको अलिकति वक्तव्य रहेको थियो है, यसलाई लिएर चाहिँ ठोस रूपमा के
अब मिरिकले मतलब फ्लोरिकल्चरलाई एउटा राम्रो व्यवसाय ढङ्गमा अगाडि जान्छ। तपाईँहरू हेर्नु, तपाईँहरू त मिरिकवासी नै हो र यसलाई अझै हामीले टेवा दिएर कमसेकम राम्रो राम्रो हामीले फुल सजाउने ठाउँहरू, फुल राख्ने ठाउँहरू, फुल बिक्री गर्ने ठाउँहरू भने उनीहरूलाई अझै एउटा राम्रो थप टेवा पुग्छ। हामीले त्यो विषयमा प्लानिङ गर्छौँ। Thank you.
मिरिकमा 3 दिवसीय बङ्गाल हिमालयन कार्निभल सुरु भएको छ। मिरिकमा आजदेखि 3 मार्चसम्म 3 दिवसीय बङ्गाल हिमालयन कार्निभल सुरु भएको छ। हिमालयन कार्निभलको उद्घाटन शुक्रबार जीटीए सभाका मुख्य कार्यपाल अनित थापाले गरे। यस अवसरमा जिल्ला शासक प्रीति गोयल, मिरिक महकुमा शासक प्रियङ्का सिंह, जीटीए सभाका डेप्युटी चेयरम्यान राजेश चौहान लगायत विभिन्न सङ्घ संस्थाका मानिसहरू उपस्थित थिए। यसभन्दा अघि जीटीए प्रमुख अनित थापालाई मिरिकमा जातीय बाजाको साथमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले स्वागत जनाए अनि सांस्कृतिक शोभायात्रा पनि निकाले। यस अवसरमा बोल्दै जीटीए प्रमुख अनित थापाले मिरिक पर्यटन केन्द्रको नाम बेग्लै छ, मिरिक राम्रो हुँदाहुँदै पनि यसलाई सही ढङ्गको बनाउन सकेका छैनौँ, यसमा हाम्रो कहीँ न कहीँ चुक भएको छ। राजनीतिक दल मात्रै होइन, मिरिकवासी पनि दायी, यसको उत्तरदायित्व लिनुपर्छ। मिरिकको गरिमा फर्काउनु हो भने सबै लागि पर्नुपर्छ। राजनीतिदेखि माथि उठेर काम गरौँ भने मिरिक योभन्दा राम्रो बनिनेछ भनी तिनले बताएका छन् भने आरोप प्रत्यारोप भइरहे केही गर्न सक्दैनौँ। तिनले जिम्मेवारी लिएर सबैले काम गरौँ भन्दै राजनीतिक दल, प्रशासनिक अधिकारी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर मिरिकलाई सजाउने एउटा मोडल कमिटी बनाउने आह्वान गरेका छन्। मङ्पु लाब्दा ग्राम पञ्चायतमा ग्राम सभा सम्पन्न भएको छ। 100 दिने रोजगारको पैसा पाएकोमा श्रमिकवर्गले मुख्यमन्त्रीलाई धन्यवाद दिएका छन्। मङ्पु लाब्दा ग्राम पञ्चायत कार्यालयमा प्रधान सरोजनी राईको अध्यक्षतामा एक ग्राम सभा सम्पन्न भयो। लाब्दा ग्राम पञ्चायत सचिव रमेश प्रधानले सञ्चालन गरेको सभामा लाब्दा ग्राम पञ्चायतको 9वटा वार्डका सदस्यहरू आजको ग्राम सभामा उपस्थित थिए। पश्चिम बङ्गालमा गत 2 वर्षदेखि 100 दिने रोजगारको वेतन नपाएको भने राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले आज 100 दिने रोजगारको वेतन दिएकोमा ग्राम पञ्चायत समिति सदस्य चमन प्रधान अनि पञ्चायत समिति सदस्य किरण पाख्रिनले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी अनि खण्ड विकास कार्यालय अधिकारी अनि ग्राम पञ्चायत अधिकारीलाई आभार व्यक्त गरेका छन्।
नमस्कार, म दिपेश गुरुङ, वार्ड नम्बर 9बाट, लाब्दा जिपीबाट। र विगत यो 2 वर्षदेखि यो 100 दिने रोजगारको जुन चाहिँ हामीले भुक्तान राशिहरू पाएको थिएनौँ र आज गएर अस्ति नै हामीले हाम्रो मुख्यमन्त्री, स्टेट गभर्मेन्टका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन चाहिँ आह्वान गर्नुभएको थियो कि 26 तारिकदेखि 1 तारिकभित्रमा सम्पूर्ण जब कार्डधारीहरूको यो भुक्तान रकमहरू पाउनेछ भनेर उहाँले जुन चाहिँ एउटा वचन दिनुभएको थियो र आज 1 मार्चको दिन र हामीले यो सुन्नमा आयौँ र मेरो स्वयंको पनि आज यो बाँकी राशि जुन चाहिँ हामीले श्रम गरेर पनि पाउनु सकेका थिएनौँ र यो श्रम गरेको पनि हामीले पाएको थिएनौँ र आज 1 तारिक गएर मेरो पनि एउटा स्वयं एउटा निजी खातामा जुन प्रकारको यो रकमहरू पस्न गइरहेछ र यस विषयमा हामी सम्पूर्ण पहाडवासी, यो जब कार्ड धारकहरू जुन चाहिँ श्रम गरेर हामीले पाउन नसकेका पैसाहरू आज हामीले पायौँ र यो विषयमा हामी सुश्री ममता ब्यानर्जी पश्चिम बङ्गाल मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
म लाब्दा ग्राम पञ्चायतको एई इन्चार्ज है। म अस्ति 29 तारिकदेखि मैले यहाँनिर जोइन गरेको एज अ एई इन्चार्ज लाब्दा ग्राम पञ्चायत। र म आजको जुन चाहिँ यो हाम्रो 100 दिन रोजगारको बकाया रोज प्रदानको बारेमा जुन चाहिँ एउटा बृहत् हाम्रो ग्रामसभा आयोजन गरियो लाब्दा ग्राम पञ्चायतमा, एकदमै यो सक्सेसफुल रह्यो। र यस ग्रामसभामा विभिन्न क्षेत्रबाट हाम्रो 1 नम्बर वार्डदेखि लिएर 9 नम्बर वार्डसम्मको टाढा टाढाबाट पनि हाम्रो धेरैजना जब कार्डधारीहरू उपस्थित थिए। र उहाँको उपस्थितिमा हाम्रो जुन चाहिँ यस ग्रामसभामा हामीले धेरैवटा कुराहरू उहाँहरूलाई एउटा सूचनाको रूपमा प्रदान गऱ्यौँ। र जुन चाहिँ आज यो रोजगार जुन चाहिँ बकाया रोजगार प्रदान गरिँदैछ, यो पश्चिम बङ्गाल सरकारको अथक प्रयासको फलस्वरूप उहाँहरूले आफ्नै प्रचेष्टामा पश्चिम बङ्गाल सरकारको आफ्नै कोषको माध्यमबाट चाहिँ यो 100 दिन रोजगारको जुन चाहिँ 2 वर्ष बितेको 2 वर्षदेखि जुन चाहिँ बकाया रहेको थियो, वञ्चित रहेको थियो उहाँहरू, त्यसको रोजगारको बकाया रोजहरू प्रदान गरिँदै गरेको चाहिँ आज यस सभामा हामीले विस्तृत रूपमा सम्पूर्ण जब कार्डधारीहरूलाई हामीले सूचना दियौँ। साथसाथै उहाँको अकाउन्टहरूमा कतिजनाको जब कार्डधारीको अलरेडी पैसाहरू पसिसकेको पनि हामीले आज जान्नमा आयो। र यस सँगसँगै अब पश्चिम बङ्गाल सरकारले आफ्नै, पश्चिम बङ्गाल सरकारको आफ्नो एउटा प्रचेष्टामा एउटा नयाँ प्रकल्प पनि सुरु गर्नु गइरहेको छ, जसको नाम हुनेछ कर्मश्री। र कर्मश्रीको माध्यमबाट त कमसेकम 50 दिनको रोजगार चाहिँ पश्चिम बङ्गाल सरकारले फेरि यो निमुखा जति पनि गरिब जनताहरूलाई चाहिँ दैनिक रोजगार प्रदान गरिने एउटा जुन चाहिँ मनसाय प्रकट गरेको छ। र यो निश्चय नै अब यो
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको शाखा पसौ अभियान साथै शाखा गठनको लागि आज घैयाबारी ग्राम पञ्चायत 3 को बुथ नम्बर 251 जोगमाया चियाबारीमा सांगठनिक सभा सम्पन्न भएको छ। उक्त सभाको अध्यक्षता घैयाबारी ग्राम पञ्चायत 3 को पञ्चायत सदस्य चन्दना तामाङले गरेको थियो भने सञ्चालन महेश मगरले गरेका थिए। उक्त सभालाई तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री, भागोप्रमो तीनधारे महानदी समष्टिको सभापति राजीव थापा, पञ्चायत सदस्य चन्दना तामाङले सम्बोधन गरेका थिए। यसै सभामा तीनधारे महानदी समष्टिको शाखा पसौ अभियान साथै शाखा गठनको कार्यलाई निरन्तरता दिँदै भागोप्रमो जोगमाया चियाबारी शाखा गठन गरिएको छ।
नमस्कार। र विशेष आज हामी महानदी तीनधारे समष्टि अन्तर्गत गाउँ पोसौँ अथवा शाखा पोसौँ भन्ने अभियान अन्तर्गत हामीहरू जुन चाहिँ मिसन जागरण अन्तर्गत हामीले आज जोगमाया चिया बगान 24 251 बुथमा हामीले आएर आज बीजीपीएम पार्टीको पक्षबाट हामी सम्पूर्ण टोली लगायत क्षेत्रीय सभासद श्रीमान नौरा छेत्रीज्यू अनि समष्टिका सभापति राजीव थापा, युवा शक्तिका सभापति केवल राईज्यू अनि स्थानीय पञ्चायतका सदस्य चन्दना तामाङ, म स्वयं समिति सदस्य यसै गाउँका प्रतिनिधित्व गर्दै र उपस्थित हाम्रा समष्टिका उपसभापति धीरेन प्रधान लगायत हाम्रा गाउँका साथै हाम्रा छिमेकी सम्पूर्ण गाउँहरूबाट यहाँ उपस्थित भएर आज यो दोस्रो दिनको समष्टिको दोस्रो दिनको आज कार्यक्रममा हामीले यहाँ आएर सम्पूर्ण जनसाधारणलाई राखेर आगामी 2024 को जुन चाहिँ अब एमपी इलेक्सनको हुन गइरहेको छ, यस सम्बन्धमा हामीले पालैसँगले राम्रोसँगले यसपालिको जुन एमपी इलेक्सनमा जुन प्रकारले हामी गोर्खा जाति छक्किएर अथवा हामीलाई झुक्काएर जुन प्रकारको राजनीति गरेर बीजेपी पार्टीले हामीलाई जुन प्रकारको एउटा मायाजालमा भनौँ अथवा हामीलाई झुक्काउने राजनीति गरेकोले गर्दा हामी अब सचेत भएर चाहिँ अबको यो एमपी इलेक्सनमा चाहिँ आफ्नो क्षेत्रीय दललाई अथवा हाम्रो पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूले दिएको निर्देश अनुसार जुन हाम्रो क्षेत्रीय दल हिसाबले हामी बीजीपीएम पार्टीको जति पनि हामी यहाँ सदस्य छौँ अथवा हामी जति पनि कार्यकर्ता छौँ, सबैजना मिलेर यसपालि चाहिँ हामीले हाम्रो एकतालाई अघि पारी हाम्रो यो गाउँको विकासमा जति पनि अहिले हामीलाई जिटिए मार्फत जति पनि।
नाम्चीको भाइचुङ स्टेडियममा आज सिक्किम प्रिमियम लिगको दोस्रो चरणको प्रथम सेमिफाइनल खेल सम्पन्न भयो। सिक्किम फुटबल डेभलपमेन्ट प्राइभेट लिमिटेडले आयोजक गरेको आजको कार्यक्रममा मुख्यमन्त्री पीएस तामाङकी धर्मपत्नी कृष्ण राई मुख्य अतिथिको रूपमा उपस्थित थिइन्। उल्लेखनीय छ, गत 3 फरवरीदेखि आरम्भ भएको यस प्रतियोगिताको फाइनल खेल गान्तोकको पाल्जोर स्टेडियममा आगामी 4 मार्चमा हुने बताइएको छ। कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको आजको खेलमा 0को विरुद्ध 1 गोल गरेर सिङलिङ एससीले आक्रमण एससीलाई पराजित गर्यो। कार्यक्रममा सांस्कृतिक नृत्य आदि पनि प्रस्तुत गरिएको थियो। दार्जिलिङ नगरपालिका र हिलदारीको संयुक्त आयोजनामा आज इन्टरनेसनल वेस्ट पिकर्स डे पालन गरियो। उक्त कार्यक्रममा सलिड वेस्ट म्यानेजमेन्टका लगभग 100 जना सफाई कर्मचारीहरूलाई सम्वर्धना पनि जनाएको थियो भने इन्टरनेसनल वेस्ट पिकर्स डेको उपलक्ष्यमा नगर अध्यक्ष दिपेन ठकुरीले सम्पूर्ण नगरवासीलाई आआफ्नो घर, दोकान, रेस्टुरेन्ट, होटल आदिको मैलाहरू डस्टबिनमा हालेर दार्जिलिङ सहरलाई स्वच्छ अनि सुन्दर बनाउन वर्तमान दार्जिलिङ नगरपालिकालाई सहयोग पुर्याउने अपिल पनि गरेका छन्।
विशेष गरी आजको प्रोग्राम चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले आज इन्टरनेसनल वेस्ट पिकर्स डे मनाएको है, 1st of March. आजको दिन चाहिँ अब हामीले जति हाम्रा दाजुभाइ दिदीबहिनीहरू जति पनि यो एसडब्लुएम सलिड वेस्ट म्यानेजमेन्टमा खटिरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ एउटा हामीले सम्वर्धना दिने एउटा कार्यक्रम राखेको थियौँ। र यो आज एकदमै इम्पोर्टेन्टै डे हो, जहाँ चाहिँ उहाँहरूलाई चाहिँ हामीले केही एउटा जग्गा दिन पाइन्छ भन्ने है। र यसमा अब अहिले हामी म्युनिसिपालिटीसँग हिलदारी भन्ने एउटा प्रोजेक्ट पनि एसोसिएटेड छ र हामी हिलदारीसँग लागेर अझै पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अझै फेसिलिटेट गर्ने र कुन प्रकारले एजुकेट गर्ने, यो मैला कुचेला उठाउँदाखेरि तपाईँको वेट वेस्ट, ड्राई वेस्ट योहरूलाई डिफ्रेन्सिएट गर्नु र क्युआर कोडहरू लाउने, यो धेरैवटा प्रोजेक्टमा हामीले राखेको छौँ र यो प्रोग्रामलाई अझै अगाडि बढाएर लाने एउटा हाम्रो जमर्को छ। र त्यो भन्दै फेरि अरू म आज वेस्ट पिकर्स डेमा नै हाम्रा सम्पूर्ण जनसाधारण, हाम्रा दार्जिलिङका एकदमै जनसाधारणलाई म अपिल पनि गर्न चाहन्छु कि तपाईँहरूले प्लिज दार्जिलिङ क्लिन राख्नुहुने, हामी दार्जिलिङ म्युनिसिपालिटी लागि परेको छौँ, हजुरहरूको पनि सहयोग हामीलाई चाहिन्छ, तपाईँहरू पनि लागि पर्नुहोस्। मैला फ्याँक्नुभन्दा अगाडि एकपल्ट माइन्डमा चाहिँ एकपल्ट सोचिदिनुहोस् कि यो मैलालाई चाहिँ हामीले कसरी चाहिँ एउटा सिस्टमेटिक ढङ्ग।
जोरबङ्गलो सुकेपोखरी खण्ड अधीनस्थ पोख्रेबुङ ग्राम पञ्चायत 3 को ग्राम सभा शुक्रबार सम्पन्न भयो। 100 दिने रोजगार योजनाको बकाया राशि भुक्तान विषय लिएर प्रधान विकास शङ्करको अध्यक्षतामा सम्पन्न सभामा खण्ड विकास कार्यालयका एपिओ तथा जीटीए सभा अध्यक्ष अन्जुल चौहानको विशेष उपस्थिति रहेको थियो। पञ्चायत सचिव, पञ्चायत कर्मी, उपप्रधान, पञ्चायत समिति, पञ्चायत सदस्य, भिडियो सुपरभाइजर तथा जब कार्ड धारकहरूको उपस्थितिमा सम्पन्न सभालाई मविन तामाङले सञ्चालन गरेका थिए। 100 दिने रोजगारको रकमले सर्वसाधारणलाई धेरै सहयोग हुने दावी गर्दै वक्ताहरूले विषय केन्द्रित विविध पक्षमाथि प्रकाश पारे।
आज मार्च 1 तारिकको दिन पोख्रेबुङ ग्राम पञ्चायत 3 मा एउटा ग्रामसभा भयो र यसको खास ग्रामसभा हुनुको पछि कुरा चाहिँ के थियो भन्दा एनआरजिएस जुन चाहिँ हाम्रो धेरै अगाडिदेखि एनआरजिएसको पेमेन्ट एउटा रोकिएर बसेको 2 साल जस्तो भइसकेको थियो करिबन। र आज जुन चाहिँ प्रकारको 365 दिन काम गरेर खटिखाने जो हाम्रो जनसाधारणहरू छ, आज यो पैसा जुन चाहिँ पश्चिम बङ्गालका सिएम सुश्री ममता ब्यानर्जीले हामीलाई यो दुःखी बुझेर जुन चाहिँ प्रकारले हाम्रो जुन चाहिँ साधारण जनताको एकाउन्टमा हालिदिनु भयो, यसले धेरै राहत भएको हामी अनुभव गर्छौँ र उहाँलाई हामी धन्यवाद टक्राउँछौँ। र अझै उहाँलाई म एउटा बिन्ती गर्छु कि यो जुन चाहिँ एनआरजिएस भन्ने जुन चाहिँ काम छ, यो अझै सजिलो प्रकारले अब फेरि सुचारू रूपमा चाहिँ फेरि यो सालदेखि सुरु होस् भन्ने पनि म उहाँलाई बिन्ती गर्छु। किन भन्दा यसले गर्दा धेरैभन्दा धेरै जनसाधारणको समस्या समाधान भएर जान्छ, आर्थिक अवस्थाको जो चपेटा परेको छ उहाँहरूको पनि समाधान भएर जान्छ। अनि सँगसँगै एउटा गाउँमा एउटा ठोस काम पनि हुन जान्छ, जो चाहिँ आज हामीले अनि जो मान्छेलाई दैनिक समस्याहरू परिरहेको छ, जो चाहिँ बाटोघाटोको कुराहरू छ, झोडा नालाको कुराहरू छ, अनि त्यो काम कुरो भइदियो भने अझै गाउँघरमा राम्रो भएर जान्छ भन्ने हामी त्यो बुझ्छौँ। त्यसले गर्दा म यहाँबाट उहाँलाई बिन्ती गर्न चाहन्छु कि अब यो एनआरजिएस नरोकिकन सरासर होस् भन्ने पनि हामी उहाँलाई बिन्ती गर्न चाहन्छौँ। र फेरि पनि पोख्रेबुङ ग्राम पञ्चायत 3 को सम्पूर्ण हाम्रो सुकिया ब्लकको।
सिलिगुडीमा अवैध लटरी छापिएको गुनासो पाएपछि सिलिगुडी महानगरपालिकाको पुलिसले आज दिउँसो सिलिगुडी महानगरपालिकाको वार्ड नम्बर 4 महाराजा कलोनी क्षेत्रमा रहेको एउटा छापाखानामा छापा मारेको थियो। यस दिन प्रहरीले नक्कली लटरी छापेको आशंकामा छापाखानामा छापा मारेर धेरै कार्टुन लटरी बरामद गरेको थियो। उक्त छापाखानामा लामो समयदेखि यो लटरी छाप्ने काम भइरहेको बताइएको छ भने त्यहाँ तीन कम्पनीले लटरी छाप्ने गरेको जानकारी प्राप्त भएको छ। यस कारबाहीमा प्रहरीले छापाखानाका सञ्चालक सुभाष जयसवाललाई यही दिन सोधपुछ थालेका थिए भने प्रहरी थप कारबाहीमा व्यस्त रहेको छ। अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Kamti Health Care and Diagnostic Centre, तपाईको स्वास्थ्य हाम्रो जिम्मेवारी। नयाँ मेडिकल सेन्टर जहाँ तपाईहरूले पाउनुहुनेछ अनुभवी डाक्टरहरू, आन्तरिक चिकित्सा, स्त्री रोग, ENT, cardiology, ग्यास्ट्रोएन्ट्रोलोजी, त्वचा विज्ञान, सामान्य शल्य चिकित्सा सबैको जाँच यहाँ गरिन्छ, जहाँ तपाईले स्वास्थ्य जाँच प्याकेज सहित विशेष स्वास्थ्य सेवाहरू पाउनुहुनेछ। कलर डपलर स्टडी, प्याथोलोजी सेवा, अल्ट्रासाउन्ड, ECG, digital x-ray, EEG आदि उपलब्ध छन्। जहाँ एक उच्च स्तरको निदान केन्द्र छ, जहाँ नवीनतम उपकरण र सेवाहरू उचित मूल्यमा उपलब्ध छन्। हामीसँग सम्पर्क गर्नुहोस्। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
Nagaland सरकार Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, चार डिजिटमा। हाँ, चार डिजिटमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 16 मार्च। Dear 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता श्रीमती पूजा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
विज्ञापनपछि पुनः मुख्य समाचारहरू। कालेबुङ अल्ट्रा म्याराथन 21 किलोमिटर, 42 किलोमिटर, 65 किलोमिटर र 90 किलोमिटर, हाफ म्याराथन 21 किलोमिटरमा दार्जिलिङ पहाडका शीर्ष तीन स्थानीय युवा र युवतीहरूलाई रन विथ रोशनी फाउन्डेसनद्वारा जनवरी 2024मा हुने TMT Tata Mumbai म्याराथनमा भाग लिन कालेबुङलाई प्रायोजित गरिने बताइएको छ। हाफ म्याराथन 21 किलोमिटर दौड लाभाबाट 23 मार्च 2024मा बिहान 9 बजे सुरु हुनेछ र पेदोङमा समाप्त हुनेछ। 90 किलोमिटर, 65 किलोमिटर र 42 किलोमिटर पेदोङदेखि सुरु हुने बताइएको छ भने 90 किलोमिटर फापरखेती, 35 किलोमिटर कुवापानी र 42 किलोमिटर लाभासम्म पुगेर पेदोङ पुग्ने बताइएको छ।
नमस्ते, म आज रन विथ रोशनी फाउन्डेसनबाट है, म रोशनी राई। यहाँनिर हाम्रो अनिता भुसाल म्याम अनि हाम्रो बहिनी प्रिया बहिनी है, हाम्रो अनिल रामतेल सर अनि टासी लामु दिदीसँग चाहिँ यहाँनिर एउटा प्रेस कन्फरेन्सको लागि आइरहेको छु है। यो प्रेस कन्फरेन्स चाहिँ विशेष गरेर के को लागि भन्दाखेरि चाहिँ हाम्रो कालिम्पोङ अल्ट्रा म्याराथन हुन गइरहेको छ 23 मार्चमा। यो चाहिँ 90 किलोमिटर, 65 किलोमिटर, 42 किलोमिटर र 21 किलोमिटरको चारवटा इभेन्ट छ है। अनि 90 किलोमिटरको इभेन्ट र 65 किलोमिटरको इभेन्टहरूमा चाहिँ प्रायः के भन्छ, बम्बई, दिल्लीहरूबाट, गोवाहरूबाट रेजिस्ट्रेसनहरू पुरै आइसकेको छ है। अनि हाम्रो मेन मोटिभ, यसको के भन्छ, motive behind Kalimpong Ultra Marathon चाहिँ के हो भन्दाखेरि चाहिँ साउथ अफ्रिकामा चाहिँ एउटा कमरेड्स म्याराथन हुन्छ 89 किलोमिटरको। यो चाहिँ एकदमै प्रेस्टिजियस इभेन्ट हो। यो 89 किलोमिटर चाहिँ 12 घन्टामा कम्प्लिट गर्नुपर्नेहरू हुन्छ है। अनि उकालो र ओह्रालोको बाटो छ त्यहाँनिर। मैले चाहिँ जुन चाहिँ 2012मा कम्प्लिट गर्नु सकेको थिएँ। अनि अहिले चाहिँ प्रायः अब अल एक्रस इन्डियाबाटै लङ डिस्टेन्स रनिङहरू एज अ हबी गर्नेहरूलाई चाहिँ त्यसमा पुरा क्रेज छ। अब त्यो चाहिँ लाइफमा म्याराथन कुदेपछि कमरेड्स म्याराथन चाहिँ जानै पर्छ भनेको जस्तो खालके है। अनि हामी जाँदाखेरि 2012मा इन्डियाबाट 18 जना मात्रै गएको थियो भने अहिले अब के भन्छ, 100-200 जनाहरू एकपल्टमा जान्छ। अनि त्यो इभेन्टको लागि ट्रेनिङ गर्नुको लागि चाहिँ बम्बई, दिल्लीहरूको प्लेनमा मात्रै ट्रेनिङ गरेकोले चाहिँ इनफ हुँदैन है। म जब 2000
खरसाङ खण्ड अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 3 मा 100 दिने रोजगारको पैसा भुक्तानी गरिएको विषयमा सचेतना कार्यक्रम सम्पन्न भएको छ। 2 वर्षसम्म केन्द्र सरकारले रोकेर राखेको 100 दिने रोजगारको पैसा राज्य सरकारको पक्षमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले लेबरहरूलाई भुक्तानी गरिदिएको भन्दै 100 दिने रोजगारको पैसा पस्नेहरूलाई शुभेच्छा पत्र प्रदान गरिएको छ। उक्त कार्यक्रम घैयाबारी ग्राम पञ्चायत 3 को पञ्चायत प्रधान सुषमा वाइबाको अध्यक्षता र खरसाङ खण्डको एलआइओएम याङ्की शेर्पाको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो।
यो जुन चाहिँ घाइबारी नेताजी हाई स्कुलको प्राङ्गणमा एउटा सम्पूर्ण हाम्रो घाइबारी 3 ग्राम पञ्चायतको सातैवटा संसदका ग्रामवासीलाई लिएर जुन चाहिँ हाम्रो 100 दिने रोजगार जुन चाहिँ 2021-22 को जुन चाहिँ भुक्तान थियो अथवा जुन रकम उहाँले काम गरे पश्चात नपाएको सम्बन्धमा जुन अहिले बङ्गाल सरकार सुश्री ममता ब्यानर्जीद्वारा जुन भुक्तान गरियो र त्यो उक्त भुक्तान गरिएको सम्बन्धमा जति पनि ग्रामवासीले यो रकम प्राप्त गरेको हिसाबले उहाँलाई एउटा जानकारीमूलक, एउटा जनचेतनामूलक, साथै यो जुन चाहिँ रकम कस्तो प्रकारले बङ्गाल सरकारद्वारा चाहिँ भुक्तान गरियो भन्ने कुरो विषयमा जानकारी। विशेष गरेर आजको यस कार्यक्रम हाम्रा घाइबारी 3 ग्राम पञ्चायतका प्रधान महोदया श्रीमती सुषमा वाइबाको अध्यक्षतामा सम्पन्न भएको थियो भने मुख्य अतिथिको रूपमा खरसाङ ब्लकबाट ल्युमी म्याडम एजुकेसन अफिसर र खरसाङ ब्लकबाट मुख्य अतिथि रूपमा ल्युमी हाम्रा सुश्री याङ्की शेर्पा आउनुभएको थियो। र विशेष गरेर आजको यस कार्यक्रममा विशेष गरेर जस जसको एकाउन्टहरू सठिक रूपमा ब्याङ्कसँग लिङ्क भएको छैन अथवा केवाइसीहरू नबुझेकोले गर्दा कतिपय एकाउन्टमा पैसा क्रेडिट नभएको जानकारीमा आयो र उक्त कामलाई आजको कार्यक्रममा विशेष गरेर हाम्रो प्रत्येक जिपीमा पनि एउटा कन्ट्रोल रुम राखेर, ब्लकमा पनि कन्ट्रोल रुम राखेर उहाँहरूको जति यहाँ भुक्तान हुनुपर्ने जुन चाहिँ हाम्रो घाइबारी 3 ग्राम पञ्चायत अन्तर्गत 855 जना जति पनि बेनिफिसियरीहरू हुनुहुन्थ्यो है, उहाँहरूलाई पश्चिम बङ्गाल सरकारद्वारा 48,26,362 रुपियाँको भुक्तान भएको पनि यहाँ जानकारीमा गराइयो। र यस रूपमा पञ्चायतको कतिपय
खरसाङको तिन्धारेमा सांसद राजु बिष्टको सहयोगमा we love Tindhare लेख्नलाई आज भूमि पूजन गरिएको छ। वर्तमान समयमा तिन्धारेको मुटु मानिने साथै पर्यटकहरूका लागि मुख्य आकर्षणको केन्द्र बनेको तिन्धारे स्थित रेलवे कारखाना मुनि रहेको NH 55 को रोडमा we love Tindhare लेख्नलाई आज भारतीय जनता पार्टी तिन्धारे महानदी मण्डलको प्रतिनिधिहरू र घैयाबारी ग्राम पञ्चायत 2 पञ्चायत सदस्यको उपस्थितिमा भूमि पूजन गरिएको छ। उक्त कार्यको थालनी आजदेखि नै सुरु भएर अबको केही दिनमा यहाँ we love Tindhare लेखेर तयार हुने बताइएको छ।
जय श्रीराम सबैमा। विगतका केही दिन अघि हाम्रा माननीय सांसद श्री एमपी राजु बिष्टज्यूलाई हामी सम्पूर्ण तिन्धारे बीजेपीको तर्फबाट एउटा प्रस्ताव राखेको थियौँ कि तिन्धारे वर्कसप, तिन्धारेको मुटु मानिने वर्कसप क्षेत्रमा भ्यू पोइन्ट राम्रो, NH 55 मा भ्यू पोइन्ट राम्रो भएको हुनाले हामीले we love तिन्धारेको माग राखेको थियौँ र यसमा सरले स्वीकार्नु भएर we love तिन्धारेका लागि सरले आफ्नो निजी कोषबाट नै धनराशि दिनुभएको हुनाले हामी सरलाई हामी सम्पूर्ण तिन्धारे बीजेपी परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज यस दिन हामीले आज यस क्षेत्रमा पूजा पनि गऱ्यौँ र काम स्टार्ट आजदेखि नै सुरु भइरहेछ। र यो क्षेत्र टुरिज्मको लागि एकदमै राम्रो भएको हुनाले हामी तिन्धारेमा है घुम्न विगत केही सालदेखि नै मानिसहरू बाहिरबाट आइरहेछ, टुरिस्टहरू पनि आइरहेछ। र यो भ्यू पोइन्ट अझै राम्रो we love Tindhare भयो भने तिन्धारेमा अझै हामी राम्रोसँगले टुरिस्टहरू ल्याउन सक्छौँ भन्ने। हजुर, धन्यवाद।
सबैलाई जय श्रीराम। आज तिन्धारेको सम्पूर्ण जनताहरूको सहयोग र
श्रीराम है, आजको दिनमा जसले दिपराजले भन्यो, उमेश सरले पनि भन्नुभयो कि आज हामीले यस क्षेत्रमा we love तिन्धारेको भूमि पूजन पनि गऱ्यौँ र यसको मुख्य भूमि पूजन साथै यो कार्यलाई सफल बनाउनको निम्ति जुन चाहिँ फन्डको आवश्यकता परेको थियो र यसको हामीले कतिवटा जग्गामा यसको एप्लिकेसनहरू दिइसकेको थियो, तर यो सक्सेसफुली भएको थिएन। सबै पार्टीले मिलेर गरेको थियो, तर अब यो सक्सेसफुल भएको थिएन। र यसमा अझै कतिवटा बाध्यताहरू थियो, यसमा कतिवटा प्रब्लमहरू क्रिएट हुँदै थियो र साथै यसो सबै कार्यले गर्दा यो अझै ढिलो हुन जाँदै थियो। तर यसको कारणले गर्दा हामीले एमपी सरलाई एउटा रिक्वेस्ट गर्दाखेरि उहाँले यसलाई प्रोसेस लामो नहोस् भनेर होइन, सर्ट टर्म आफ्नो निजी कोषबाट एकदम छिटो होस् भनेर उनले आफ्नो निजी कोषबाट एउटा फन्ड अलर्ट गरिदिनु भयो कि यो कार्य तिमीहरू आफ्नो यो मेरोबाट एउटा फन्ड दिँदैछु, यसमै तिमीहरू गर भनेर उनले गरिदिनु भयो। र आजको अब केही दिन क्षेत्रमै यहाँनिर we love Tindhare एउटा लेखिनेछ र बनिनेछ। यसको साथसाथै यो क्षेत्रमा जुन चाहिँ टुरिज्म पहिलादेखि नै अहिले यो तिनधारेको यो जुन चाहिँ पहिरो क्षेत्रमा जुन चाहिँ एउटा भ्यू पोइन्ट निकै बढेर गएको छ। यहाँनिर टुरिस्ट बाहिरदेखि टुरिस्टहरू आएर, युट्युबर्सहरू आएर यो क्षेत्रलाई काफी ज्यादा सराहना गरेर जानुभएछ। र अब यो क्षेत्रमा चाहिँ we love Tindhare लेखिएपछि अझै टुरिस्टहरू बढेर जान्छ। त्यसको साथ त्यो टुरिस्टहरू बढेर जाँदाखेरि यो क्षेत्रमा रोजगार पनि बढेर जान्छ। यसले एउटा तिनधारे जल सम्पूर्ण क्षेत्रलाई एउटा मतलब रोजगारको लागि एउटा
खरसाङको सेन्ट अल्फोन्स विद्यालयमा वातावरण सचेतना विषयमा विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर प्रदर्शनी साथै प्रतियोगिता सम्पन्न भएको छ। उक्त कार्यक्रम पश्चिम बङ्गाल सरकारको पर्यावरण मन्त्रालय अन्तर्गत पर्यावरण कन्ट्रोल वार्डको आयोजनामा सम्पन्न भएको छ। उक्त पर्यावरण विषयमा राखिएको प्रदर्शनी र प्रतियोगितामा जीटीए क्षेत्रका विभिन्न स्कुलहरू साथै जलपाइगुडी क्षेत्रका स्कुलहरूका विद्यार्थीहरूले पनि भाग लिएका थिए। यस कार्यक्रममा विद्यार्थीहरूले पर्यावरण सचेतना विषयमा विभिन्न मोडलहरू प्रस्तुत गरेका थिए भने विद्यार्थीहरूले अतिथिहरूलाई पर्यावरण विषयमा राखिएको विभिन्न मोडलहरूमाथि व्याख्या पनि गरेका थिए। यसको साथै पर्यावरण विषयमा सचेतना सेमिनारको पनि आयोजना गरिएको थियो। यस कार्यक्रम विषयमा नेताजी हाई स्कुल घैयाबारीको शैक्षिक प्रभारी दिनेश प्रधानले विस्तृत रूपमा जानकारी दिएका छन्।
सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार साथै स्वागतम। र विशेष गरेर आज हामी यो सेन्ट अल्फोन्स स्कुलको ग्राउन्डमा वेस्ट बेङ्गाल पल्युसन कन्ट्रोल बोर्डद्वारा एउटा यहाँनिर एक्जिबिसन, मोडल कम एक्जिबिसन वर्कसपको आयोजना भइरहेछ र त्यसमा हाम्रो जिटिए इलाकाका विभिन्न स्कुलहरू साथै जलपाइगुडी, सिलगढीका स्कुलहरू पनि यहाँनिर यो प्रतियोगितामा भाग लिइरहेका छन् र विभिन्न यो इन्भाइरोमेन्टको विषयमा, पर्यावरणको विषयमा विभिन्न मोडलहरू लिएर यहाँनिर नानीहरू उपस्थित भएका छन् र यो प्रदर्शनी खुबै रोचक भएर गइरहेको छ र यो पछि एउटा हाम्रो सेमिनार पनि हुन गइरहेछ। धन्यवाद।
Thank you, sir.
आगामी 3 मार्चदेखि प्रत्येक आइतबार साप्ताहिक रूपमा बिजनबारीमा सांस्कृतिक हाट सुरु हुने भएको छ। स्थानीय युवाहरूको मुख्य पहलमा साप्ताहिक रूपमा आयोजना हुने यस हाट बिजनबारी मोटर स्ट्यान्ड नजिकै गरिने आयोजक समितिले जनाएको छ भने उक्त हाटमा व्यापार गर्न चाहनेहरूले स्टलहरूको निमित्त पनि आयोजक समितिसँग सम्पर्क गर्न सकिने बताइएको छ।
यस च्यानल हेरिरहनु भएको सम्पूर्ण हाम्रा आदरणीय अनि प्यारा दर्शकवृन्दलाई हामी युवा शक्ति वार्ड नम्बर 3 बिजनबारीको सम्पूर्ण परिवारको पक्षबाट सर्वप्रथम त नमस्कार र विशेष गरेर हामी युवा शक्तिको सम्पूर्ण परिवारको पक्षबाट हजुरहरूलाई हामी यो सूचित गर्न चाहन्छौँ कि आगामी दिनाङ्क 3 मार्च 2024 तारिकको दिनदेखि प्रत्येक आइतबार सांस्कृतिक हाट सुरु हुन गइरहेछ। यसर्थ हामी सर्वप्रथम त सम्पूर्ण हाम्रा जति पनि गाउँ बस्ती यो जुन चाहिँ बिजनबारी एग्रिकल्चर बेल्टमा बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो निम्तो दिन चाहन्छौँ कि यदि तपाईँहरूकोमा सर सामग्रीहरू जस्तै साग सब्जी आलुदेखि लिएर तपाईँको लुगाफाटा, सांस्कृतिक लुगाफाटा जस्तै तपाईँको त्यति मात्र नभएर तपाईँहरूको सांस्कृतिक हतियारहरू जस्तै खुकुरी, बम्फो, हँसिया, सिकल इत्यादि, राँडी, गुन्द्रीहरू जस्ता सामग्रीहरू यदि तपाईँहरूकोमा छ भने तपाईँहरूले एउटा राम्रो दाममा तपाईँहरूले यस हाटमा प्रत्येक आइतबार बिक्री गर्न सक्नुहुनेछ। त्यति मात्र नभएर जति पनि कन्ज्युमरहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी यस हाटमा स्वागत गर्न चाहन्छौँ र हजुरहरूलाई पनि हामी यति चाहिँ विश्वस्त गर्न चाहन्छौँ कि हजुरहरूले पनि तपाईँहरूले चाहनुभएको सम्पूर्ण सांस्कृतिक।
पदम स्मृति भवनमा चुङथुङ ग्राम पञ्चायतद्वारा एक जनचेतना कार्यक्रम सम्पन्न गरियो। ग्राम पञ्चायत प्रधान अनिता तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथि चुङथुङ मेरेबुङ तामसाङ समष्टिमा सभासद सन्दीप छेत्री उपस्थित थिए भने अन्य विशिष्ट अतिथिहरू खण्ड विकास अधिकारी लाक्पा वाङचुक शेर्पा, एपिओ रूपेश लामा, समिति कर्माध्यक्ष अरुण छेत्री, समिति सदस्य मन्दापरी थापा आदि उपस्थित थिए। यस दिन 100 दिने रोजगारका सदस्यहरूले केन्द्रले रोकेर राखेको 100 दिनेको रुपैयाँ राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले प्रदान गरेकोमा आभार प्रकट गरे। सहायक कार्यकारी किरण लामाद्वारा सञ्चालित कार्यक्रममा सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो।
सबैजनामा 100 डेटको पैसा हालिदिएकोमा ममता दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हुनु त यो सेन्ट्रलले दिने पैसा हो, तर यो अब सेन्ट्रलले नदिएर चाहिँ अब स्टेट गभर्मेन्टले अब दिइरहनु भएको छ। यसको लागि चाहिँ हामी यो ग्रामवासीबाट चाहिँ अब धेरै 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 धन्यवाद छ अब ममता ब्यानर्जी, श्री ममता ब्यानर्जी है, होइन।
यो 100 दिने रोजगारको जुन योजना थियो, त्यो योजनाले चाहिँ हाम्रो पहाडको गाउँवासीहरूको, बेकारीहरूको अत्यन्तै समस्याको समाधान भइरहेको थियो। यही बिचमा चाहिँ फेरि राजु बिष्टज्यूले यसलाई मैले रोकेको भनेर घोषणापछि त्यसपछि यो पैसा रोकिएको थियो, प्राय 2 वर्ष भएको थियो। तर अहिले हालमा हाम्रा पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीको जुन कोसिसमा यो आज हामीले फेरि रोकिएको पैसा, 100 दिनेको पैसा फेरि पाउन सुरु गऱ्यौँ र यो चाहिँ हामी पहाडको जनताहरूको निम्ति अत्यन्तै परोपकारी भएको छ र उहाँप्रति सुश्री बन्दोपाध्याय, ममता बन्दोपाध्याय पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई हामी पहाडका साधारण सर्वसाधारण मानिसहरूको तर्फबाट अत्यन्तै उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ र साथसाथै यो 100 दिने रोजगार योजना फेरि पनि सुरु गर्नुपर्छ भन्ने चाहिँ हामी पहाडवासीको पुरा पुरा।
कवि कैलाश पाण्डेप्रति प्रतिभा प्रेरणा परिषदद्वारा शोक श्रद्धाञ्जली कार्यक्रम आयोजना गरियो। कवि कैलाश पाण्डेकै घर परिसरमा यो कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा कवि शरण खालिङले कवि कैलाश पाण्डे आफ्नो कृतित्व र सृजनाहरूमा सधैँ बाँचिरहने बताए भने उनी अत्यन्त शिष्ट अनि मिलनसार व्यक्तित्व रहेको पनि बताएका छन्। उनको देहावसानले सबैलाई मर्माहत तुल्याएको कवि खालिङले जनाए। यसरी नै धीरेन गुरुङ, मुक्तिनाथ शर्मा, गङ्गा प्रधान आदिले पनि एकजना अभिभावक तथा सर्जक गुमाएको बताए। यस दिन कवि कैलाश पाण्डेद्वारा रचित कविताहरू रमेश कडरिया, राजकुमार तिमिल्सिना, योगेश ग्याबक आदिले कविता वाचन गरे। सोनादा पच्याङ समष्टिको ओक्स खेल मैदानमा सप्ताहव्यापी सङ्गीतमय श्रीमद् भागवत ज्ञान महायज्ञ आजदेखि सुरु भएको छ। श्रीमद् भागवत ज्ञान महायज्ञ समिति शान्ति बजार कोठीधुरा धोबी लाइन नौधुरे सोनादाको आयोजनामा आज 1 मार्चदेखि आगामी 7 मार्चसम्म चल्ने भएको जानकारी प्राप्त भएको छ। उक्त सप्ताहव्यापी महापुराणमा व्यास पण्डित आचार्य रसिक रिवाज अनि उपव्यास गङ्गाराम न्यौपाने उपस्थित रहने बताइएको छ। उक्त सप्ताहव्यापी महापुराणको पहिलो दिन आज कलश यात्रा निकालियो। उक्त कलश यात्रा ओक्स खेल मैदानबाट सुरु भएर पञ्चधाम नाली चौरसम्म पुगेर परिक्रमा गरी फर्केर पुनः ओक्स चियाबारीको खेल मैदानमा पुगेर समाप्त भएको छ।
हाम्रो जुन एसकेडिएन लगायत यस वरपरका सम्पूर्ण गाउँ समाजको विशेष यो आयोजनामा श्रीमद् भागवत सप्ताह महाज्ञान यज्ञ आज 1 मार्चदेखि 7 मार्चसम्म सम्पन्न हुन लागिरहेको छ है। र आजको यो विशेष उद्घाटन समारोह हाम्रो जिटिएका हाम्रो यो क्षेत्रका सभासद सम्माननीय हाम्रो अनुज थापाज्यूको प्रमुख आतिथ्यमा लगायत विशेष अतिथिको रूपमा हाम्रो ओक्स चियाबारीका प्रमुख प्रबन्धक ओपी सिंह लगायत सम्पूर्ण हाम्रो ओक्स खेल संरक्षण समितिका सभापति, सचिव लगायत सम्पूर्ण सदस्य सदस्यगण अनि यस आयोजक समितिका सम्पूर्ण सदस्य सदस्यगण, कार्यकारिणी हाम्रो सदस्य सदस्यगण र वरिपरि गाउँ समाजका सम्पूर्ण सदस्य सदस्यगणको विशेष उपस्थितिमा सम्पन्न भयो है, सम्पन्न भइरहेको छ। र आजको यो हाम्रो विशेष श्रीमद् भागवत सप्ताह महाज्ञान यज्ञ गर्नुको मुख्य उद्देश्य नै गाउँ समाजमा जुन रहेको वैमनस्यतालाई दूर गर्दै सद्भावनाको प्रचार प्रसार गर्नु अनि हामीमा एकअर्कामा प्रेम सद्भावना रहोस् अनि आजको युवा पिँढीमा जुन प्रकारको एउटा अवस्था छ त्यसमा अझै आध्यात्मिकताले एउटा राम्रो सुसमाचार गओस् भन्ने हाम्रो ध्येय रहेको छ है। र सबै सबै गाउँ समाजका इष्टमित्र महानुभावहरूलाई हामी सबै सबै आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक न्यानो स्वागत अभिनन्दन जनाउँदछौँ। धन्यवाद।
दार्जिलिङ वेलफेयर सोसाइटीको प्रतिनिधिहरू आज खरसाङको रोहिणी स्थित वृद्धाश्रममा पुगेर केही सरसामग्रीहरू सहयोग प्रदान गरेका छन्। उक्त प्रतिनिधि टोलीले रोहिणीको वृद्धाश्रम निरीक्षण गरेर त्यहाँ रहेका वृद्ध वृद्धाहरूलाई चाहिने न्यानो ब्ल्याङ्केटहरू प्रदान गरेका छन् भने आगामी दिनमा यस वृद्धाश्रमलाई चाहिने विभिन्न सरसामानहरू पनि उपलब्ध गराइदिने भएको जानकारी प्राप्त भएको छ। यसको साथै रोहिणीको वृद्धाश्रमका इन्चार्ज उषाकान्त तामाङको अनुरोधमा दार्जिलिङ वेलफेयर सोसाइटीको अध्यक्ष हर्षवर्धन श्रृङ्खलाले पनि चाँडै यस वृद्धाश्रमको भ्रमण गरेर यहाँको विभिन्न समस्याहरू समाधान गरिदिने भएको जानकारी प्राप्त भएको छ।
नमस्ते, म रोहिणी ओल्ड एजको इन्चार्ज उषाकान्त तामाङको तर्फबाट तपाईँहरू सबैलाई नमस्कार छ। अनि हाम्रो जो यहाँ हाम्रो नानीहरूले भाइहरूले ब्ल्याङ्केटहरू ल्याइदिनु भयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। विशेष यो ब्ल्याङ्केटहरू सँगसँगै उहाँ हाम्रो हर्षवर्धन सरज्यूलाई पनि मेरो धेरै धेरै धन्यवाद, साथसाथै धेरै धेरै नमस्कार। अनि बाजे बोजूहरूको धेरै धेरै आशीर्वाद लागोस् र तपाईँहरूलाई अरू हाम्रो सरलाई मेरो अलिकति प्रार्थना गर्दछु, उहाँहरूलाई तपाईँहरूले यसो आएर बाजे बोजू गरिब दुखी बाजे बोजूहरूलाई पनि यसो हेरिदिनुहोस् भन्ने मेरो दुई शब्द यहीँ नै समाप्त गर्दछु। धन्यवाद तपाईँलाई।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।